जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिलेका कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी भरतपुर 14 सुन्दरबस्ती निवासी फुलमाया नेपाली आमासँग कुरा गर्छौँ। नाम फुलमाया, तर गाउँमा बुदिनी भनेर चिन्छन्। मेलामा जानुभन्दा माछा मारेर बढी कमाई हुने भएपछि बुदुना माछाले लोभ्याएको थियो आमालाई। त्यही बुदुना माछा धेरै मार्ने भएकोले साथीहरूले राखिदिएको प्यारो नाम बुदिनी। आज हामी उनै बुदिनी आमासँग कुरा गर्छौँ। आमा नमस्कार, कता पुगेर आउनुभएको?
त्यही माथि शान्तिपुर आएको, त्यही माथि शान्तिपुरबाट आएको।
कहाँ? ए, कहाँ जन्मिनु भएको?
हजुर, जन्मिनु त पाहाडै जन्मिएको कि यहाँ आएको
कहाँ जन्मिनु भएको? कुन ठाउँमा जन्मिनु भएको नि?
पोखरा,
पोखरा कुन ठाउँ?
त्यता उँभो के भन्छन् मौदी खोलातिर।
मोदी खोला भनेको कता?
ए लुवाङ घलेल, लुवाङ घलेल, लुवाङ घलेल
हजुर, त्यो कुन ठाउँमा थियो र त्यो लुवाङ घलेल?
जानुपर्छ पोखराबाट एक दिनको पुरै। अन्त गाडीमा चाहिँ एकै 2 घन्टा पुऱ्याइन्छ अन्त। के गएछु अस्ति भर्खरै गएर आएको।
आजकल जानु भएको छ कि नै त? को को हुनुहुन्छ उता?
उता अब आफ्नो छैनन्, माइलाको छोरा बुहारीहरू छन्, हाम्रो पनि बहिनीको बुहारीहरू बहिनीको बुहारीहरू छन्, छोराहरू छन्, हाम्रो भदाहरू छन् त्यता।
ए, बिहे भएपछि आउनुभएको यता चितवन?
बिहा त भएको थियो नगाउँमा,
उतै नुवा गाउँमा, पोखरा नुवा गाउँमा।
पोखरा नगाउँमा। अन्त पाए कसैले दिए खाने हो, नत्र म पनि काम गर्नु सक्दिनँ। त्यो बिन्दु दाइले भन्छन् नि, अनि त्यहाँ गएर उठ्यो के के दिएछन् कि।
के के कुरा याद आउँछ पहिलाको?
हँ,
के के कुरा याद आउँछ पहिलाको?
के कुरा याद आउने हो र अब त? अब पहिला पहिला पोखरा आउने हेर्ने, बजार हेर्ने, जाने। अहिले कति 19 वर्षमा आएको म यहाँ।
गीत गाउनुहुन्छ?
म त गीत गाउनु त जानिनँ अन्त।
पहिला पहिला मेलापात जाँदा नि गीत गाउनु भएन?
अँ, गीत गाउनु त के जान्ने। पहिला पहिला त गाइयो होला, पछि त उ भएपछि छोडिदियौँ, त्यहाँबाट बिर्सिदियौँ।
सानो उमेरमा कस्तो हुनुहुन्थ्यो त?
सानो उमेरमा त अब यसै त हो नि, कालो कालो थिएँ। ए ठुलो भयो भने यत्तिकै हो, सानो भयो भने यत्तिकै हो।
ए होइन, के के गर्नुभयो त?
अब बारी जाने काम गर्ने, रोप्ने, गोड्ने, धान काट्ने, कोदो टिप्ने, घाँस काट्नु जाने जङ्गलमा, घाँस काटेर ल्याएर बस्तुमा हाल्ने, त्यसै लाग्नु गर्ने। जिन्दगीभरि दुःख हो। अब दिन्थे अलिअलि पैसा त दिन्थे, निलो त खाइन्थ्यो है। अब त्यही निलोलाई धान छोडियो, अब के खाने। अब त गाउँमा गएर पहिला पहिलाको मान्छेहरूले दिए, ल तैँले काम गरेपछि खा भनेर एक दुई पैसा दियो भने चिया चिरो सिरो खाइन्छ, नत्र काम गरेर हिँड्न त त्यति सकिन्न अब त। अब छोरीले दिएर छैन, छोराले दिएर छैन, छोरीले दिएर छैन है।
किन त?
खै दिएका त नि, अब नदिएको त अब त अलि दिनमा त मरिन्छ होला नि, किनिदिनु पर्दैन तिनीहरूले।
हजुरलाई सबैले बुदिनी भन्छन्।
अँ, यहाँ अब भन्छन् त्यही साथी साथीले राखेको नाम हो, यहाँ जम्मै फैले त्यही गरिदिए त। केही पाहाडमा गयो भने त्यसो भने त रिसाउँछन् फेरि। त्यही एउटा के दमिन्थ्यो क्या, केले हो धेरै फल गरेको। आजकल त वहाँ गए पनि मेरो नाम त पहिलाको जे छ त्यही बोलाउँछ नि, यस्तो बुझ्ने भनेर बोलाउनु।
अहिले रिस उठ्छ र? त्यो नामले बोलाउँदा रिस उठ्छ?
हँ, होइन, उठ्दैन उठ्नु त।
उठ्दैन? किन भनेको नै बुदिनी?
अब के भने त नि, त्यही माछा मार्नु जाँदा भनेको हो, किन रिसाउनु पऱ्यो र है।
किन नि माछा मार्न जाँदा बुदिनी भनेका?
माछै बुदुनाको थियो कि, बुदुना माछा हुन्थ्यो पाहाडमा त।
बुदिना माछा हुन्थ्यो?
अँ हो, त्यसो मार्नु अँ लपक्कै हुन्थ्यो, खेतामा फुल्थ्यो क्या।
कस्तो हुन्छ र त्यो बुदिना माछा भन्ने?
त्यही मार्नु जाँदा काम गर्नु आइज भने नजाने, त्यही मार्नु जाने। यो त बुदुना माछा मार्नु जान्छ, यसलाई त बुदुनी भनेर लगाइदिने हो भनिदिने के साथीहरूले। भन्दा भन्दै त्यही काम नामै बिग्रेको हो कि।
सासूले नै राखिदिनु भएको?
हँ, साथीले होइन, गाउँको साथीले,
सासूले राखिदिनु भएको? ए साथीले? ए साथीले नाम राखिदिनु भएको।
साथीहरूले हो के।
अनि त्यो माछा मारेर छाक पुऱ्याउनुहुन्थ्यो?
छाक पुऱ्याएर नि बेच्ने, त्यो काम गर्न गएको पैसाभन्दा त्यो माछाको पैसा धेरै आउँथ्यो क्या। अनि त्यो हँ
अनि पल्किनु भएको रहेछ नि त, माछा मार्ने पल्किनु भएको रहेछ त। अनि पैसा धेरै आउँछ भने।
अँ त्यही गरेर जान्थ्यो। अब एक मोहर हो कि कति थियो त्यो जमाना, एक मोहर हो कि एक सुका थियो काम गरेको।
अँ, किलोको? ए माछाको नि।
माछा मारेको त 2 रुपियाँ 3 रुपियाँ आउँथ्यो।
अनि कहाँ लगेर बेच्ने त त्यो?
गाउँमै खान्थे, गाउँ गाउँमै खान्थे फेरि।
अनि पैसाको के गर्नुहुन्थ्यो त?
पैसाको त अब त्यही ए कोही चप्पल किनेर, त्यो चप्पल लाउने त्यति चलन पनि थिएन है त्यतिखेर। के के किन्ने, चक्लेट किन्ने, खाली खुट्टै हिँड्थे।
खाली खुट्टै हिँड्ने
बल्ल पछि पछि पो चप्पल लाउनु छोडेको पाएको चप्पलमा त।
तपाईँले?
त्यही कहाँ कहाँ जाने लाउरेहरू आएर जुत्ता लाएर आउँथे, चप्पल लाएर आउँथे। त्यही हो भनेर हामीले लाउँथ्यौँ। पोखरा आउँदाखेरि खुट्टा खाली आएको हो कति बिजाउँथ्यो क्या। होइन भाइ यो चप्पलै लाएर हिँड्नुपर्छ किन भन्थ्यो। एक मोहर हालेपछि चाहिँ एउटा चप्पल आउँथ्यो, किनेर लाएर जान्थ्यौँ क्या हामीले।
अनि माछा मारेको पैसाले, बेचेको पैसाले चाहिँ अनि किन्नुभयो?
अनि त्यो यता डल्लो हुन्छ नि चक्लेट, त्यो ढल्के ढल्के भएको त्यो चक्लेट किन्दै खान्थ्यौँ हामी त। त्यो लाखे नाच्थ्यो, त्यो हेर्न आउँथ्यौँ।
कहाँ लाग्थ्यो नि त्यो मेला चाहिँ?
ऊ बजारमा क्या, पोखरा बजारमा।
पोखराको बजारमा लाखे नचाउँथ्यो?
अँ लाखे नाच्ने हेर्न जाने भनेर आज नाच्छन् भने हिजै आउँथ्यौँ क्या हामी बास बस्नेहरू त।
ए, अनि कहाँ बस्ने त बास?
त्यही गाउँ उहीँ पोखरामा अब पार पारको गोसेनीहरू आएर बस्छन् नि त्यहाँ कोठामा, तिनकै घर चिनेको, अब तिनीहरूकै घर बस्थ्यौँ।
ए,
चामल लिएर आउँथ्यौँ, तरकारी लिएर आउँथ्यौँ, त्यहीँ पकाइदिन्थ्यो, खान्थ्यौँ, हेर्न जान्थ्यौँ।
अनि लाखे नाच चाहिँ कहिले हुन्थ्यो र?
हँ अनि बेलुका हुन्छ यो कुन के बेलामा तिजटाका के जन्माष्टमीमा अनि त्यसैमा आउँथ्यो क्या।
लाखे चाहिँ कहिले कहिले नचाउँथे र? त्यसमा तिजको गीत पनि खुब गाउनुहुन्थ्यो? तिजको गीत पनि गाउनुहुन्थ्यो?
तिजा किन्ने गाइनँ म त, तिजमा पनि गाउन आउँथेन म त।
किन त त्यसरी गीतै नगाउने त साथी साथी?
गाउने नाच्ने भनेपछि थाहै छैन मलाई त, हेर्ने मात्रै हो म त, हेर्ने बस्ने हेर्ने हो। केही नाच्ने गाउने त कहिले पनि होइन। कति राम्रो नाच्छ है आइमाईहरू है, केटीहरू केटा बुढीहरू। म त नाचिनँ।
हजुरको नाम चाहिँ फुलमाया, आमाले राखिदिनु भएको?
आमाले नारायणमा राखेको नाम के।
नामै फुलमाया रहेछ, सबैले बुझिदिने भने।
उता पटेनतिर गयो भने फेरि मलाई बुझ्दिनँ भनेर भन्दैन। उतातिर गयो भने यताको मान्छेले हो धेरै त्यो हाम्रो साथी आइथियो कि त्यसले फल पारेको पटेनिया थाहा पाएन, सबैले के हो नाम भन्छन्। अब आफूले राखेको नामै भनिदिन्छु, फुलमाया हो मेरो नाम त भन्ने हो भने सबैले त्यही भन्छन्। यहाँ माथि यो पकौडीदेखि उँभो जम्मै त्यसो भने त।
काममा बोलाउँदाखेरि त्यही नामले बोलाए।
यहाँ बस्दाखेरि त्यही छिरे साथी पनि फेरि यहीँ आउँछ नि, त्यसैले जम्मै उडाइदियो।
मिल्ने साथी हुनुहुन्थ्यो?
अँ मिल्ने साथी हो। ए एउटै पानी एउटै पन्ध्र खोला तोला आउनु एक ठाउँ बसेको, गामे एउटै पानी खाने पँधेरै एउटै है, मजाले हिँडेको हो नि त। अहिले मरेर गयो बिचरा त्यो त मरिहाल्छ। दुईवटा छोरा पाएको, त्यो दुईवटा छोरा नि मऱ्यो, यति ठुल्ठुला भएर है। कोही पनि मऱ्यो, त्यो पनि मऱ्यो बिचरा। त्यो के को भएको थियो के ठुल्ठुला निहुरो भनेर टिपेर ल्याएर खाइछ, त्यो खान्न पनि पछि त उँधो पनि भएर मऱ्यो भुइँ पार भएर।
जङ्गलबाट लिएर आएको त्यस्तो?
घाँटीमा हो त्यसको घर।
गाई बस्तु पाल्नु भएन? गाई बाख्रा बस्तु
मेरो छैन, छोराको कान्छा छोराको बाख्रा छन् तिनवटा।
पहिले पहिले त पाल्नुभयो होला नि त।
पहिला पहिला भैँसी नि पाल्ने, गाई पनि पाल्ने, ए दुहुना भैँसी पनि पाल्ने। आज मही पाए नि खानुहुन्थ्यो भने जस्तो भइसक्यो, कहाँ पाउने हो। अब घाँस काट्न जान सकिन्न, रापाती पारी नगई घाँस आउँदैन, छोडिदिएँ अन्त। दुईवटा कुखुरा छ, सानो तल्लो किनेर 500 हालेर यता तल्लो किनेर राखेको। कुखुरा पनि पालेँ, नपालेको केही पनि होइन कि, सबै कुरा पालेको। अहिले त ज्यानले नसकी कि क्यार्ने है, धेरै नै वर्ष भइसक्यो अब त कहाँ सकिन्छ।
कति सालमा जन्मिनु भएको याद छ?
साल त मलाई जाने छैन,
किन
भदौको सालमा जन्मेको, अब कति 70 वर्ष भयो। नागरिकतामा 70 वर्ष छैन, आजकल बनाइदिएको नागरिकता हो।
कसले बनाइदियो नागरिकता?
उही हाम्रै बुबाले नि हो के अरे, ऊ म यहाँ पकौडी गोपाल कहाँ बसेको, म उता काम गर्थेँ, यता टोली आएको थिएँ है।
छोरीलाई भनिदिनु पर्छ नि, अब यति वर्ष भयो उति वर्ष भयो भन्नु पर्थ्यो, भन्दैन भन्ने। अरू नाम त बाबुआमाको नाम त छैन नागरिकतामा, सासू ससुराको नाम पनि छैन, के गर्नु हो त्यो? किन खालि त्यही बोकेर हिँड्नु ठिकै हो त्यो।
नागरिकता मा हचुवामा हजुर 70 वर्ष पुग्नुभयो अहिले।
70 वर्ष त पुगेँ। अब मेरो 2 वर्षले यो यहाँ साथी छ क्या, त्यहाँ 2 वर्षले जेठी छ, त्यसको 2 वर्ष र 3 वर्ष हुन लाग्यो, अहिले 70 वर्षको भत्ता खान लागेको है। मेरो पुगेको छैन भनेपछि त
उसको पनि त त्यसरी नै हचुवामा बनाएको नागरिकता हो कि?
होइन, उसो त आफूले बनाएको हो।
हो।
त्यहाँ त अस्ति म गएँ, अरूभन्दा नि अब घरि भनेको बेलामा पैसा पाइन्न नि। यो 70 वर्षको भत्तै नपाए नि 70 वर्षको भत्ता खाने बनाउनु पाएदेखि बिमा बनाइदिउँला भनेको थिएँ कि यहाँ शिव नागरिकले। जानु आमा तपाईँ अब पुगिसकेको छ, दिनलाई पनि भन्नु पऱ्यो नि। बुढाबुढी भएको र तरुनीहरू 70 वर्षको भत्ता खाएर हिँडेका छन्। अहिले बाहुन गाउँमा 60 नपुगी भत्ता नखाने नपाउने भनेर बाहुनीहरूले लेखेका छन् बुढाबुढीले नि। 60 70 वर्ष नपुगी नखाने भनेको अहिले 50 वर्ष पनि नपुगेको, 60 वर्ष पनि नपुगेको मान्छेहरूले 12,000 भत्ता खान्छन्। तपाईँहरू बुढी भएर मर्ने बेला हुन लागिसकेको छ, मलाई किन यस्तो गरिदिएको भनेर भन गएर भन्नु लाग्यो। गएको के सजिलो भन्यो भने सजिलो जस्तो पाइन्न, त्यो केटीहरू पनि त्यहाँ देख्ने। तपाईँको त अहिले फागुन महिना लागेदेखि त चालु भएको आमा, गर्नु पर्ने। अब यो फागुनको महिनादेखि त तपाईँ साल छिर्यो, अब त अब हुन्छ तपाईँको भने कि अब के गर्ने के थाहा।
अनि अहिलेसम्म भत्ता लिनु भएन त्यसो भए?
भत्ता त लिएछु 8,000 त, 8,000 लिएछु, 12,000 70 वर्षको लागि 12,000 दिएछ नि त।
ए 70 वर्ष कटेपछि चाहिँ 12,000 पाउनुहुन्छ।
अँ
त्यो पैसाले पुग्छ हजुरलाई?
के को पुग्ने हो, खुट्टा दुख्ने, ज्वरो आउने, टाउको दुख्ने गर्दा अब दुईजनाको गर्दा 20,000 आउँछ। अब पैसा आयो भन्ने बेला त उसलाई साह्रै बिरामी हुन्छन्। भरपुर ल भनेदेखि त्यही 20 रुपियाँ पनि ठिकै हुन्छ, अझै पुग्दैन। हामीले त खानु त परिरहेको छ।
पढ्ने लेख्ने कुरा त त्यस्तै भयो है।
पढ्ने लेख्ने कुरा त हरायो झन्, क ख पनि जान्दिनँ। ऊ आजकल मोबाइल दिएछ नि एउटा छोरो मोबाइल, त्यही पनि फोन आयो भने उठाउँछु, त्यही पनि आज बिहान अँठिएछ र त्यही पनि बिग्रिएछ झन्।
कस्तो मोबाइल छ र?
कि सानो टुकटुके मोबाइल
कसले फोन गर्नुहुन्छ?
गर्दा त पार्टी र बुहारीहरूले, भाइको बहिनीको बुहारीहरूले तिनीहरूले गर्छन् नि। अनि भदा छ त्यसले गर्छ, अनि गर्छन् फोन त। वरिपरिको मान्छेले पनि कति केही काम पऱ्यो भने बोलाउँछन्।
काम पर्यो भने?
अब तार तार चल्दैन कि, त्यही पनि त्यही मोबाइल पनि उहाँ यो पकौडीको ज्ञानीले दिएको हो के अरे बिग्रियो त्यही हो त। अब एउटा घर काम गर्नु गयो भने ल्यायो एउटा छोटो भन्नु पर्छ नि। अहिलेको हो र म हुन त उ बेला पढ्ने जमानै थिएन, यस्तो डाक्टर साक्टर यस्ता यस्ती केही थिएन। दबाई गरेर झाडीबुटीको दबाई खायो भने भयो भने भयो, न त त्यति मर्ने। डाक्टर साक्टर कतै केही थिएन, फुक्ने मान्छे भन्ने पनि थाहा थिएन।
कहिलेकाहीँ पढ्नु पर्दो रहेछ भन्ने लाग्यो कि लागेन त?
लागेर के गर्ने अब मर्ने बेला हुन लाग्यो, अब के लाउनु त लागेको थियो नि पहिला त, ऊ गएको नि हो नपरेको।
कहाँ जानुभयो?
अब यहाँ आमा बाउ थिएन, कसले पढाइदिन्थ्यो र यहाँ?
आमा बाले पनि त पहिला पढाउनु पर्छ भनेर त जान्नु भएन नि त।
भएन त नि, जान्नु भएन। अब आमा बाउ बेला बेलामा बित्यो, सानै थियौँ हामी। अलिक पढाउने पढाउने बेला आमा बाउ बित्नु भयो के अरे। अलिकति उमेर पुगेपछि आमा बाउ गएपछि अब के काम भयो, त्यस्तै हो।
हजुरको पालामा भन्दा अहिले धेरै चलन फेरिएको जस्तो लाग्दैन?
फेरि धेरै धेरै फेरिएछ नि अन्त, आमामा सब फेरिएछ अन्त।
के के फेरिए त?
अब के के फेरियो हेर, के के हो के के हो। ए खाना लाउन अहिले पहिला उहाँ पार्वत आउँदा यहाँ 5 रुपियाँ थियो है, अहिले मल बोकेको 1200 भएको, अहिले बोक्न सक्नेलाई 1500 भएको।
हजुरले मल बोक्नुभयो पहिला 5 रुपियाँमा।
पहिला पहिला 5 रुपियाँ पनि गऱ्यौँ, धरान काम गर्नु जाँदा नि दिनभरि इँटा बोकेको हातको खालो गयो, 5 रुपियाँ पाएको सुक्खा, त्यही खाना नखाइ त्यसो गरेर नि हिँडेको।
यो उमेरमा आइपुग्दा जीवन चाहिँ के हो रहेछ त, के हो जीवन जस्तो लाग्यो त?
के हो नि के रहेछ जीवन त यस्तै गरेर खाने रहेछ भन्ने जस्तो लाग्छ, यस्तै दुःख लेखेको छ भन्ने जस्तो लाग्छ क्या।
सुख भएन के कहिले दुःखै गर्न लेखेको छ भने जस्तो भयो।
सुख कहिले महसुस गर्नु भएन?
कहिले भएन सुख त कहिले पाइएन, दुःखै दुःखमा गयो जिन्दगी।
भाग्यलाई दोष दिनुहुन्छ र? भाग्य यस्तै रहेछ भन्ठान्नुहुन्छ कि के त?
त्यस्तै हो म त, आफ्नो भाग्य नै यसरी त अब के भन्छ नि, आमा भएको भए बाउ भएको भए है, सबै भएको भए त हुन्थ्यो नि। अहिले कोही पनि छैनन्, बुढो आमा मरेर कहिले हुन्छ जस्तो लाग्छ, को गर्छ अब।
उमेर हुँदा त्यस्तो लाग्थेन होला नि,
त्यति धेरै लाग्ने थिएन, अलि उमेर हुँदा त गरेर खाइन्छ नि, अब त गरेर खाइन्छ नि।
काम गर्न सकिन्जेल।
अहिले त भन्ने हिक्मत थियो, अहिले त छैन, अब त अब छैन। अब गयो हिक्मत।
मेलापात गर्न जाँदा त रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो मेरो पास जाँदाखेरि त, सबैसित हाँसेर खेलेर बोलेर बसिन्थ्यो के अरे, अहिले त छैन।
के के रमाइला कुराहरू पनि त याद होला नि आमालाई?
रमाइलो कुरो त याद छ नि पहिला पहिलाको त, अब छैन।
सुनाउनु न, सुनाउनु न केही कहानी।
खाना त के गर्ने, त्यही साथीहरूसँग हिँड्ने डुल्ने बोल्ने सबैसित हिँड्ने हो, त्यही हो कि गयो जिन्दगी बितेर। हिँड्न त सक्थ्यो, काम पनि अलिअलि त कतिखेर कतिखेर गर्थेँ, यसो लखुङ लुखुङ के कोदो लेख्न सक्दिनँ, भारी बोक्नु सक्दिनँ, भारी पनि नजिक नजिक हुने। अन्त
पहिला त उमेरमा त यत्तिको बल छ, यत्तिको गर्छु जस्तो हुन्थ्यो होला।
पहिलाको बलमा त भारी पनि कता कता बोक्ने, छोरा मान्छेले मैले बोकेको भारी बिटा धानको बिटा छोरा मान्छेले बोक्नु सक्ने थिएनन्, त्यस्तो भारी पनि बोकेर हिँड्ने हो। दाउरा भारी पनि त्यसै बोकेर हिँड्ने हो। रापति पारी जङ्गल गएर मुला बोकेर ल्याइयो, खर काटेर ल्याइयो, गर्नै गरेको हो नि त, गर्नु त भन्दा त्यही दुःख त अलिक भएर त नि, घरिघरि बिरामी हुने घरि के हुने हुन्छ नि, त्यसो भएन भने त। अब त कान नि सुन्दैन, आँखा पनि देख्दैन राम्रोसित, कान सुन्दैन आँखा देख्दैन, अनि त्यहाँभन्दा के हो त नि है। ए ऊ यही देउवातिर जान्थेँ, त्यतै जान्थेँ, यता गयो भने पाहाडतिर गयो भने त्यही पोखरा जान्थेँ है, त्यो हेर्थेँ
कहिलेकाहीँ घुम्न जाने, रमाइलो गर्ने त्यस्तो भयो कि भएन त?
भयो।
भयो।
रमाइलो गर्ने बस्ने सबै रमाइलो गर्थेँ, आफू हेर्ने गर्थ्यो। के जति साथी भएर हिँड्यो त्यो गीत भन्ने यता त्यता भएन। म जानिनँ पहिला नि,
रेडियोमा नि सुन्नुहुन्थेन गीत?
रेडियोमा त सुन्छु, रेडियोमा त कति राम्रो सुनिन्छ नि है। यो बरु रेडियो यसो मोबाइल ल्याउनु नसके पनि रेडियो त सानो सानो त ल्याउनु सकिन्छ नि है। अब त बुढी भइयो, त्यही रेडियो सुनेर पनि बस्नु पाइन्छ नि। त्यो लिउँदा भनेपछि अब भत्ता आउँदाखेरि अघि पछि त पैसा छैन,
अब त्यही भत्ताको मात्रै आश हो।
त्यही भत्ताको आश भयो त छैन। कसैले दिँदा यतातिर हिँड्यो भने त दिन्छन् अलिअलि त, ल खा 50 60 कोहीले 100 दिन्छन्, छैन। भत्ता बुझेर अलिअलि पैसा भयो भने त फेरि जान्छु पोखरातिर, घुमेर आउँछु म त। पुन्दिना त्यो आँखा देख्दैन, भ्यात्त पारेर कुदिदिन्छ नि भन्छ नि, पारै पार्दो छ। कसैले माया गर्ने मान्छे छैन कि पात्तो पारेर मारेर मारेर
कसैले माया गर्दैन जस्तो लाग्छ?
छैन नि माया गर्ने त, पाए खाने मात्रै छन्। चामल सामल त यसो हुन्छ पुग्छ, यसो सुर्ती खान्छु अनि चिया धेरै खान्छु, त्यो पैसा पाउनु त्यही हो त्यो। अरू त चाहिँदैन, लुगा पनि सबै आजकल दिएर डुङ्गुर छन्।
अनि सुर्ती खान चाहिँ कसरी सिक्नुभयो र? सुर्ती खान चाहिँ कसरी सिक्नुभयो त?
कसरी खानुहुन्छ?
कसरी सिक्नुभयो सुर्ती खान?
चुरोट खान्थेँ, बिरामी भयो, चुरोट नखाएँ नि, चुरोट नखाएर डाक्टरले कराए, त्यहाँ त छोड्न सकिएन, अनि सुर्ती मुखमा हालेको त्यही बानी भयो।
चुरोट चाहिँ कहिलेदेखि खानुभयो त? चुरोट चाहिँ कहिलेदेखि खानुभएको?
भयो धेरै 6-7 वर्षै भइसक्यो मैले चुरोट छोडेको त।
कति उमेरदेखि सिक्नुभयो त नि? कसरी सिक्नुभयो चुरोट खान?
ए साथीहरूले सल्कायो भने सल्काउने खाने गर्दा गर्दै सिकेको।
कति वर्ष खानुभयो चुरोट?
खाएँ होला त्यस्तै 15 20, अझ 70 वर्ष भने चाहिँ 20 वर्ष त खाइदिनु भयो।
अनि डाक्टरले के भन्नुभयो त?
नखा चुरोट म त्यसमा त सुवा सुवा भए भनेको मैले पनि छोडिदिएँ। त्यहाँ त छोडौँ भनेको खानु मन लाग्छ खानु मन लाग्छ, यो सुर्ती किन खाए त हुन्छ नि भनेर। अहिले चुरोट पनि 10 रुपियाँको एउटा किन्ने के खाने हो त नि बरु है। सुर्ती त 20 रुपियाँ हालेर एउटा पोको किन्यो भने त 4-5 दिन त पुग्छ एउटैलाई त। सुर्ती त चुरोट त 10 रुपियाँको भनेपछि त त्यो 5 छिल्दा त कति पऱ्यो? 60।
अनि सुर्तीले पनि त पुरै दाँत बिगारेछ नि त।
दाँतै छैन कि बिगार्ने हो, एउटा यहाँको छ त्यही सुर्ती मात्रै राख्ने, यो पनि झऱ्यो भने त खानु पर्दैन। दाँत बिगारेको होइन, दाँतै छैन।
त्यही त, त्यही सुर्ती खाएर बिग्रेको होला नि त
होइन, त्यो भरतपुरमा त्यो कप्तानी बुढीले दाँत हलाउनु र 10,000 पैसा दियो कि
हजुरलाई।
गएको त्यहाँ केटाहरू बसेछन् यस्तै छतौरो केटाहरू। ओ आमा दाँत नहाल्नु, मरेको मान्छेको छुट्याइ ल्याइराखेको दाँत हो भनेर लाग्यो ल। करेन्ट त लाउनुपर्छ आमा भने डाक्टरले, म त लाउन्न करेन्ट त लाउनु भयो म त हाल्दिनँ भयो भने। करेन्ट त लगायो भने भुतुक्कै पारिदिन्छ कि मारिदिन्छ भनेर लाग्यो फेरि त्यहीँ है त्यो केटाहरूले। यताउति हिँड्छ, उनीहरूले त्यस्तो सिकाउँछन् फेरि। नहाल्नु आमा दाँत, मरेको मान्छेको दाँत नहाल्नु, मरेको मान्छे थुप्रै ल्याउँछ, थुत्दै राख्दै गरेको हो भनेर लाग्यो।
अनि हजुरले पत्याउनु भयो?
पत्याएँ नि म त त्यतिखेर त, म त हालिनँ पछि त आएँ। चिल्लाहरू किनेँ, त्यही पनि बेचेर खाइयो। चिल्लाहरू किनेँ,
10,000को अनि तिलहरी किन्नुभयो?
5,000को किनेँ। अनि 5,000को बाल्टिन थाल ए के के चाहिन्छ त्यही त्यही ल्याएँ क्या मैले त।
उतिखेरै सक्नुभयो पैसा?
सकियो चिल्लारी, पछि बिरामी हुँदा सकियो। यो आँखा नदेखि के गर्ने पो, कान नसुने त झागल दियो भने पनि भन्नु न है। सबै कुरो मुख्य आँखा चाहिँ यसमा मोतीबिन्दु भएको अरे, अस्ति नै जाँचेको।
कहिले जाँच्नु भएको थियो त नि? मोतीबिन्दु भएको छ अरे?
यो आँखा नि भएको थियो, यो आँखा त पखला गएर बनाएर आएको 10,000 लाग्यो है। आउँदा जाँदा खाँदा सबै गर्दा वहाँ बस्दाखेरि यो आँखा बनाएकोमा चाहिँ 6,000 लगाएको हो। आगो फुकेर भात नपकाऊ है भनेको डाक्टरले। 3 दिनको दिनदेखि त आगो फुकेर भात पकाउनु पऱ्यो त अनि आँखा बिग्रिन त झन्। अनि भोलिपल्ट काम गर्नु जान्छु भनेर गएको, त्यो सालीले मास्टरको घर मल काँचो मल लिएर राखेको थियो, त्यो पातमा बोलायो गएको त काँचो गोबर यत्रो यहीँ आँखाभित्र छ्याप्पै परिदियो ल। पानी हाल्दै छेक्दै निकाल्दै छेक्दै निकाल्दै मिच्दै गर्दा गर्दा झन् बिग्रियो झन्। तर पनि अझै त अलिकति त यो देखियो क्या फेरि, योभन्दा यो देखियो।
त्यो अपरेसन गरेकै भएर पनि।
राम्रै गर्न पाइनँ नि, त्यो गऱ्यो भने यो देख्यो नि कता कता हुन्थ्यो नि है। त्यहाँ भरतपुर गएको
अब भत्ताको पैसा आयो भने अपरेसन गर्नु न त्यहीँ भरतपुर गएर।
त्यही भनेको न भरतपुर सोधेको थिएँ, 1500 लाग्छ आमा बनाउनु भनेको थियो। ए 1500 लाग्ने भन्नेमा त्यो 15 15 15 15 गर्दा त 20,000 लागिन्छन् भन्छन् फेरि अरूले।
त्यस्तो होइन, आफू राम्रोसँग बुझेर जाने। रमाइलो लाग्यो कुरा गरेर।
रमाइलो भयो अब के भन्नु। अब गएर सुन्ने सान्ने गरेर बस्नु पर्ने थियो। कति बजे पनि अब बुढोले 4 बजे 3 बजे चिया पकाइदिन आउनुपर्छ भनेको थियो।
चिया चाहिँ खुब खानुहुन्छ?
म त खान्छु चिया नि दिनको पहिला पहिला धेरै खान्थेँ है, 3-4 हाफ खाइदिन्थेँ मैले।
कति कप खानुहुन्छ? कति नि?
अहिले पोहोर टिबी भयो के परारै टिबी भयो।
कसलाई?
अनि केबाट भएको भनौँ भने जाँड पनि खान्न, रक्सी जाँड पनि खान्न, रक्सी पनि खान्न, अनि चुरोट पनि खान्न। कहाँबाट भयो त्यो टिबी,
कहाँबाट भयो त टिभी?
कहाँबाट भयो भन्दा डाक्टरले चिया धेरै खाऊ कि खराबाट भयो भन्छन् ल।
अनि कम गर्नुभयो?
अहिले चिया त बिहान एउटा बेलुका एउटा खान्छु, खानु त खान्छु।
खानै पर्छ,
त्यतिखेर नि त्यो दोकानमा जानु नहुने भएर 3-4 दिन गइनँ, एक महिना 2 महिना गइनँ, नत्र गएर खाएँ।
दोकानमै गएर खाने?
दिनको 2 हाफ त मलाई नभई हुन्न।
त्यति त्यति मिठो लाग्छ।
दोकानमा गएँ दुध खानु पाइन्छ, घरमा खायो भने रातो चिया खानुपर्छ। घरमा बुढोलाई रातो पकाइदिन्छु, म दोकानमा गएर दुध खाइदिन्छु। काम पनि गर्छु, खाना पनि खाइदिन्छु, कसैको उमा बस्दिनँ म। मिठो खानु मन लाग्यो भने म गएर खाइहाल्छु, धेरै केही पनि हुने छैन।
कुरा गर्नुभयो, रमाइलो लाग्यो। हजुरको दुःख सुखका कुराहरू सुन्न पाइयो है, हजुरले भन्नुभयो, धन्यवाद हजुरलाई।
ल धन्यवाद नानी।
मेलापातमा गाउने गीतहरू आउँछ भने गाउनुहोस्। मेलापातमा गाएका गीतहरू त्यही पनि आउँछ भने गाउनुहोस्।
मैले मेरो माझमा गएर गीत गाउनु त जान्दिनँ म त, गीत गाएँ नि म त लाज लाग्छ, बोल्दिनँ म।
लाज लाग्छ गीत गाउन?
म त पहिला पनि लाज लाग्थ्यो। मोबाइल गराउनु मुन्सी देख्छन् भने जङ्गलभित्र पसेर फोन गर्थेँ मैले, झन् के को किन हो त्यो जङ्गलभित्र पस्ने भन्दा त लाज लागेर के टिन्न फोटो आयो, यो घन्टी आयो क्या, मलाई लाज लाग्यो भनेर जङ्गलभित्र गएर फोन गरिराखेको थिएँ मैले। अनि बोलेको त को बोलेको हो, को बोलेको हो र भनेर तँ फोन गर्ने मलाई सोध्ने भनिदिन्थ्यो मलाई। त्यतिखेर त गोज्याङ हो कि।
लाजले गर्दाखेरि न गीत गाउने न नाच्ने गर्दा गर्दै बुढो हुनु हो।
अँ, नाच्ने भनेपछि झन् अह जान्दै जान्दिनँ, एउटा खुट्टा उता फर्काउनु पनि जान्दिनँ।
आशामा।
ल होस्।